डुल्नुभयो,
दिल्लीतिर नि घुमेँ, कलकत्ता पनि घुमेँ।
कलकत्ता गयो।
पिङथालीमा 106 वर्ष भएको आइमे घाँसहरू हाल्ने वस्तुलाई गर्दैछ भन्नुहुन्थ्यो।
रमेश ठकुरी साथ चर्च उतापट्टि अलिक तल।
अनि
अनि अब प्रभुको इच्छा के छ, उसको काम पुरा नभएसम्म नलाने छ।
कता छ बुवा? यतै छ कि रमेशको बुवा? ए
प्रभु मलाई चाँडै लानुहोस् कि हिँडाउनुहोस्, सुन्नु भएन प्रभुले। म यस्तो गोत्तामा छ अहिले, बाहिरभित्र गर्ने म यसको तालमा हिँड्छु, अब खुट्टा टेक्नु सक्दैन, गर्नु के हो अनि यसमा बस।
सक्दैन। होइन, अब त के गर्ने होइन नि त बुवा, अब त आशीर्वाद दिने, छोरा नातिलाई राम्रो होस् भन्ने प्रार्थना गर्ने
यसै
म जस्तै 97 वर्ष बाँच्यो, अब 120-25 वर्ष बाँचोस् यो नाति बुवा कि बुवा हो।
बुवा हो।
अनि त्यसरी आशीर्वाद दिनुको लागि राख्नु भएको क्या प्रभुले,
खै इच्छा के छ प्रभुको, मलाई यसै गरी नझुलाउनुहोस् प्रभु, लानुहोस् भने खै लानु नै सक्नु हुँदैन,
त्यो भयो नि त। होइन, उहाँले नसक्नु भएको होइन, उहाँले आफ्नो समयमा जे गर्नुहुन्छ असल गर्नुहुन्छ,
हिँडाउनु पनि सक्नु हुँदैन। के हो के हो म
कसले वर्णन गर्नु सक्छ हौ अन्त। अनि
अब आँखा पनि देख्छ, कान त अलिकता खसिरक्क गरे पनि सुन्छु म।
अमिलो हुन्छ होइन,
ओ राम्रो छ, राम्रो छ।
बेसरी अमिलो हुन्छ त्यो।
दाँत छँदैछन्, हेर्नु त, दाँत छन्, आँखा देख्नुहुन्छ, कान, अनि के
त्यो बिहानै बिहानै
दाँत अगाडि मात्रै हजुर बङ्गारो जति किराले खाइदिएछ,
होइन, अब त बुढाबुढी भयो नि त, त्यही पनि
त्यो खाने, आधी बोतल जति
यो
कतिको त यो त हुन्छ नि त।
पानी खाने क्या।
फुकालेर फाल्नु पऱ्यो, किराले खाइदिएर यता दुख्ने फेरि कस्तो नराम्रो दाँत दुखेको,
हो,
तिमीहरूले गएर फुकालेर फाल्यो
आइपुग्नु
गरेर इष्टमित्र भेला गराइदिनु भयो।
हो।
नत्र यो परमेश्वरले
ल फेरि हेर्नुहोस् न यहाँ कति आशिषित मान्छे यस्तो चिरुमिरु देख्नु पाएको छ फेरि। ओ बोइ
सारा देख्न पाएँ भने नत्र के अविश्वासी भए कसलाई देख्न पाउँछ र? कहाँ कहाँको इष्टमित्र हेऱ्यो, अब कहिले अलिअलि अलिअलि गरेर घरतिर आयो,
हो,
अनि घरको बालबच्चा स्याहारेर बस्यो। अहिले यस्तो दुःख काटेर बस्यो, भइरहेको छ मलाई। म अविश्वासी नभएको भए
म एकचोटि यहीँ आएर भात खाएको होइन, म एकचोटि यहीँ आएर भात खाएको है,
कल्लातिर एकतिर घुसिरहेकोमा जीवन बिताउने थियो।
यसो याद आयो क्या मलाई,
प्रभुले भन्नुभएको छ फेरि आत्महत्या गर्नु ठुलो पाप
होइन त? कति वर्ष अगाडि हो?
हुँदैन हुँदैन, त्यस्तो कुरा सोच्नु पनि हुँदैन हामीले,
केही छैन भनेर नि।
सोच्नु हुँदैन बुवा।
अनि जति कष्ट भए पनि सहेर बस्नु पऱ्यो।
बहिनी छ अरे,
अभागी जस्तो लाग्छ मलाई। यत्रो इष्टमित्र कहाँ कहाँको चिना जानी नभएको इष्टमित्र देख्नु पाएँ मेरो आँखाले।
हो नि। अनि
निकै गफ गऱ्यो, प्रार्थना गरेको थिएँ।
अब यो
अनि को छ त्यहाँ?
ऊ उहाँ उदयपुर, म चाहिँ इटरी,
सबैले देख्नु पर्छ।
त्यसले काभ्रे के गरेको
यही
ऊ चाहिँ नि झापा हो।
उठी
अब यही काभ्रेको भयो अर्को, यही एउटा चाहिँ रामेछापको।
रामेछाप कहाँ कहाँको इष्टमित्र जुटाइदिनु भयो परमेश्वरले,
हजुर, हो,
हो नि,
नत्र के देख्नु पाउँछ संसारमा भएदेखि। यो विधिको अब कहाँ कहाँको इष्टमित्र न ऊ भेट्न आउनु न आफू हेर्नु जानु सक्छ।
हो नि बुवा,
परमेश्वरले नजुटाइदिए भए हामीले देख्न पाउँथेन।
हो नि, हो नि बुवा।
इष्टमित्र सबैको
बुवालाई मैले पहिला पनि 3 वर्ष अगाडि भेटेको थिएँ बुवालाई, हजुरसँग।
ल मैले बिर्सिसकेँ बा, के गर्नु अहिले सम्झ्यो, अहिले बिर्सिन्छ।
हजुर, बिर्सेन, ठिक छ।
अब
धेरै खुसी लाग्यो बुवालाई भेटेर।
सदा त एकपल्ट भनेपछि ढुङ्गाको अक्षर हुन्थ्यो मलाई, बिर्सिने थिइनँ मैले। अहिले त हेर्नु उमेरले गर्दा हो कि के हो, अहिले भने अलिखेरमा के भने के हुन्छ
होइन, ठिक छ, ठिक छ बुवा, ठिक छ, यस्तै हो।
बिर्सिन्थ्यो।
अब सबैजनाले अब यही बाटो